अहिलेको समयमा घर जग्गामा लगानी गर्दा कसरी गर्ने त? यसलाई चाहिँ हामीले अब तीनवटा छुट्टा छुट्टै केसमा विभाजन गरेर हेरौँ। अब पहिलो केस हुन सक्छ यदि तपाईँको जग्गा चाहिँ कमर्सियल एरियाको नजिकै छ अथवा काठमाडौँको लागि चाहिँ रिङ रोडको नजिकै वरिपरि, अथवा अन्य सहरहरूको केसमा चाहिँ यदि सहरको बिचतिर वा अथवा चाहिँ कमर्सियल एरिया जहाँ चाहिँ तपाईँले त्यो अफिसको लागि होस् अथवा ब्याङ्क वा अन्य कमर्सियल युजको लागि चाहिँ दिन सक्नुहुन्छ। यस्तो ठाउँमा तपाईँको चाहिँ 7-8 आना जग्गा छ भने त्यस्तोमा अब तपाईँले चाहिँ 15,000 स्क्वायर फिट कभर गर्ने गरी त्यहाँ एउटा बिल्डिङ निर्माण गर्न सक्नुहुन्छ। र अब तपाईँले 15,000 स्क्वायर फिटको एउटा घर निर्माण गर्दै हुनुहुन्छ भने अहिले नर्मल्ली 3,000-3,200 पर स्क्वायर फिटको दरले चाहिँ निर्माण गरिराखेको हुन्छ। अझ यस्तो खालको कमर्सियल बिल्डिङ, ठुलो बिल्डिङ बनाउँदा चाहिँ यो रेट घटेर 2,700-2,800 पर स्क्वायर फिटमा पनि आउँछ। नर्मल्ली अब 3,000-3,200 पर स्क्वायर फिटकै हिसाबले पनि तपाईँले 15,000 स्क्वायर फिटको घर निर्माण चाहिँ 4 करोडमा गर्न सक्नुहुन्छ। र अब तपाईँले त्यसको 80% मात्र पनि भाडामा दिनुभयो भने 12,000 स्क्वायर फिट चाहिँ तपाईँले भाडामा लगाउन सक्नुहुन्छ। र अब त्यसलाई तपाईँले भाडामा दिँदा पनि पर स्क्वायर फिट 100 दरले दिनुभयो भने 12,000 स्क्वायर फिटको मासिक तपाईँले 12 लाख रुपियाँ चाहिँ आम्दानी लिन सक्नुहुन्छ। यसरी अब तपाईँले एक वर्षमा चाहिँ 1 करोड 44 लाख अथवा चाहिँ करिब 1.5 करोड चाहिँ आम्दानी लिन सक्नुहुन्छ, जुन भनेको चाहिँ एकदमै राम्रो रिटर्न हो। 35-36% सम्म रिटर्न हो। अथवा त्यहाँ चाहिँ अन्य मेन्टेनेन्सको कामहरू गर्दा होस् अथवा चाहिँ अन्य जुन सामान्य ट्याक्सहरू बुझाउँदा पनि तपाईँले चाहिँ 28देखि 32%सम्म चाहिँ रिटर्न लिन सक्नुहुन्छ, जुन भनेको चाहिँ अन्य तुलनामा फिक्स्ड डिपोजिट होस् अथवा चाहिँ अन्य सेयरमा लगानी होस् वा अन्य यस्तो विभिन्न अप्सनको तुलनामा चाहिँ एकदमै राम्रो इन्कम हो। र त्यसै गरी अब त्यहाँ चाहिँ भाडा दर जुन थियो वार्षिक तपाईँले 5देखि 10%सम्म बढाउन सक्नुहुन्छ। यसो गर्दा चाहिँ रेट अफ इन्भेस्टमेन्ट अझै बढेर आउँछ। त्यसै गरी अब तपाईँले घरमा लगानी गर्दै हुनुहुन्छ भने अर्को अप्सन भनेको चाहिँ होम लोन हुन्छ। अहिले चाहिँ धेरैजसो ब्याङ्कहरूले 9%मै तपाईँलाई होम लोन दिइराखेको हुन्छन्। अझै कतिपय ब्याङ्कहरूले त 7-8%को दरले पनि दिइराखेको हुन्छन्। त्यसैले यदि अब तपाईँसँग 3-4 आना जग्गा पहिले नै छ, त्यसै गरी तपाईँसँग चाहिँ 30-40 लाख रुपियाँ छ भने थप अब 45-50 लाख जति चाहिँ तपाईँले 20-25 वर्षको लागि होम लोन लिन सक्नुहुन्छ। र यसरी तपाईँले अब 80 लाखदेखि 1 करोडसम्मको एउटा घर निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ त्यहाँ 20,000को दरले दुईवटा फ्ल्याट भाडामा दिनुभयो भने पनि 40-45 हजार चाहिँ तपाईँलाई अब मन्थली भाडा आउँछ। त्यही भाडाबाटै आएको पैसा चाहिँ तपाईँले मासिक किस्ता अथवा इएमआई बुझाउनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। अथवा यदि अब तपाईँ पहिले नै 30-35 हजार भाडा तिरेर बस्नुभएको छ भने चाहिँ त्यो अब आफैले घर निर्माण गरिसकेपछि त्यो जुन भाडा तिरेको रकम थियो त्यो चाहिँ अब इएमआईको रूपमा बुझाउन सक्नुहुन्छ। र अब 20-25 वर्षपछि अब तपाईँको आफ्नै घर पनि भइहाल्छ। र त्यसै गरी अब यो होम लोनलाई अघिकै कमर्सियलको लागि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अघि जुन 4 करोड जति थियो त्यसको अब तपाईँले 70-75% चाहिँ होम लोनको रूपमा लिनुभयो भने 3 करोड जति लिँदा अब त्यसको मासिक तपाईँले बुझाउनु पर्ने भनेको चाहिँ किस्ता 3 लाख जति हुन आउँछ। र अब तपाईँले चाहिँ त्यो भाडामा दिनुभयो भने त्यसको आम्दानी नै 12 लाख थियो, अब त्यहीबाटै तपाईँले 3 लाख जति चाहिँ यसरी इएमआई बुझाउन सक्नुहुन्छ। यस्तो हिसाबले पनि सोचेर तपाईँले घर जग्गामा लगानी गर्न सक्नुहुन्छ। र त्यसै गरी अब अर्को अप्सन भनेको चाहिँ यदि अब तपाईँले अहिले ब्याङ्कमा यत्तिकै फिक्स डिपोजिट गर्नुभएको छ र त्यहाँबाट 6देखि 8% रेगुलर इन्कम लिइराख्नु भएको छ भने त्यसलाई अब तपाईँले केही बढाउनको लागि चाहिँ थप त्यहाँ अब जग्गामा लगानी गर्न सक्नुहुन्छ। नर्मल्ली अब लङ टर्मको लागि चाहिँ जग्गामा लगानी गरेको राम्रो नै मानिन्छ। अझ अब तपाईँले चाहिँ यसरी जग्गा लिइसकेपछि त्यसलाई यत्तिकै लिजमा दिने अथवा चाहिँ त्यसमा तपाईँले केही टेम्पोररी स्ट्रक्चरहरू बनाएर त्यहाँ स्टोरको लागि अथवा अन्य कामको लागि भाडामा दिनुभयो भने चाहिँ त्योबाट पनि थप राम्रो इन्कम लिन सक्नुहुन्छ र पछि अब तपाईँले चाहिँ आफ्नो घर निर्माणको काम पनि त्यही जग्गामै गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले अब घर बनाउँदै हुनुहुन्छ भने यस्तै अब सुरक्षित लगानी त्यस्तै अन्य परामर्शको लागि चाहिँ हाम्रो बबरमहलमा रहेको स्किल सेवा अथवा नेपालभरिमै रहेको यी ब्रान्चहरूमा गएर पनि त्यहाँ निशुल्क रूपमा परामर्श लिन सक्नुहुन्छ। र त्यसै गरी अब होम लोन त्यस्तै अन्य सुविधाको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। अथवा तपाईँले यस्तै अन्य फाइनेन्सियल प्लानिङहरू चाहिँ भिडियोमा हेर्न चाहनुहुन्छ भने कमेन्टमा प्लान लेख्न सक्नुहुन्छ।